कपिलवस्तुका 60 जना युवालाई सिटिइभिटी राष्ट्रिय सिप प्रमाणपत्र लेभल 1 बाट दीक्षित हुनुभएको छ। युवाहरूलाई सिपयुक्त जनशक्ति तयार गरी स्वरोजगार सृजना गर्ने उद्देश्यले कपिलवस्तुका युवालाई तालिम सहित प्रमाणपत्र प्रदान गरिएको थियो। घरेलु तथा साना उद्योग कार्यालयको आयोजनाका युवाहरूलाई समेटेर साइकल मर्मत, इलेक्ट्रिक, टाइल मार्बल फिटिङ गर्ने विषयमा 390 घण्टे तालिम प्रदान गरिएको थियो। बुद्धभूमि, कपिलवस्तु र शिवराज नगरपालिकाका युवाहरूलाई तालिम प्रदान गरिएको थियो। तालिमले युवाहरूलाई आत्मनिर्भरतातर्फ उत्सुकता दिलाउने लुम्बिनी प्रदेशसभा सदस्य नवराज लामिछानेले बताउनुभयो।
हाम्रो क्षेत्रलाई पनि केही समेट दिनु पर्यो, केही गरिदिनु पर्यो भनेर अघिल्लो हाई साहब हुनुहुन्थ्यो, उहाँलाई मैले रिक्वेस्ट गरेँ, ठिक छ मान्यजी, एउटा कार्यक्रम त्यतैतिर टार्गेट गरेर गरौँ न भन्नुभएको थियो। त्यही कार्यक्रमको प्रतिफल स्वरूप यहाँहरू दीक्षित हुनुभएको छ। त्यसैले गर्दा हामीले अवसर कहाँ पाइन्छ भनेर अलिकति खोजी पनि गर्नुपर्छ।
तालिम लिएकालाई व्यवसायतर्फ लैजान थप सहयोग गर्ने लक्ष्य रहेको घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुका प्रमुख सन्तोष खनालले बताउनुभयो।
आगामी दिनमा चाहिँ उहाँहरूलाई क्षमता विकासका लगायत उहाँहरूको व्यावसायिक पक्ष चाहिँ के कस्तो रहेको छ भन्ने हिसाबले चाहिँ यस आर्थिक वर्षबाट यो कार्यक्रम पनि अवलम्बन भएको छ। हामीले चाहिँ कार्यक्रमको सुरुवात गर्दै आइरहेका छौँ।
कार्यक्रममा कार्यालयका अधिकृत विष्णु प्रसाद पोखरेल, उद्यम विकास सहकर्ता विनय सैनीले व्यवसाय र व्यावसायिक योजना तथा दर्ता प्रक्रियाको विषयमा प्रशिक्षण समेत दिनुभएको थियो।